ल मैले दुईजनालाई यहाँनिर प्याकिङ गरिदिनु है। यो सामान भनेको त अहिलेसम्म यहीँ रहेछ, गरेको छैन।
बरु मलाई चाहिँ गएर नभए हुन्थ्यो नि।
मैले भनेको दाइलाई अब त्यहाँनिर त्यो देऊ न भनेको उसले भन्छ अरे अब त्यहाँनिर।
जानु त उता नसकेर म चाहिँ भर्खरै माथि चढेको हो बिहान।
कसको रहेछ दाइ भन्नु।
सबैलाई ल गुड मर्निङ है।
गुड मर्निङ इसे एस अनि जिएन के हो यो, कहाँ के हो यो?
ए
अनि यो यस्तो यस्तो जान्ने मान्छेले दिएको
आज अर्जुन दाजु र म क्युएनए गर्नु आँटेको छौँ।
लु भन न यहाँनिर के हो यो?
अर्जुन दाइ र म कहाँ भेट्यौँ, कहाँ कस्तो अवस्थामा भेट्यौँ भनेर सबै भन्ने छ।
खै छन् त म एक्लै गर्छु।
तपाईँ त म हालिदिन्छु, तपाईँ भन्दिनँ नाम।
ल हाल्नु के अरे,
आज मेरो अल ओभर कुरियर छ नि त, त्यही भएर चाहिँ यो मेरो खल्पीको अचार अनि डल्लेको पेस्ट, मुलीको अचार अनि यो हाम्रो बसुरीको
म ब्याग निकाल्नुहोस् त, ब्याग निकाल्नु। एउटा सानोवाला ब्याग, सानोवाला ब्याग, सानोवाला ब्याग।
सानोवाला ब्याग चाहिँ के राखेर यो?
अचार हो त हो।
होइन त्यो होइन, एउटा मात्रै जाने कि।
हेलो हजुर, हाम्रो गुरुङ सर चाहिँ प्याकिङ स्याकिङ गरेर गइसक्नु भयो टक्क लाएर। अनि पुदिना ल्याउनु भयो, पदिना पदिना भन्छ खास, म चाहिँ खालि पुदिना पुदिना भन्छ।
यो मोटो खुर्सानी ठिकै खालको हुन्छ, तर म उहाँबाट भोलि पठाइदिन्छु है, तिमीलाई खुर्सानीहरू किनेर राखिदिन्छु।
ल अनि यो चाहिँ दाजुले ल्याउनु भयो
यो सारालाई लिएर आएको यो चाहिँ पुदिना जरेछ भने गमलामा सार्ने, आज कुवार ल्याउन पर्दैन नि।
सार्नुलाई गमलामा। हजुर म चाहिँ यहाँनिर राँगाको मासु बनाइराखेको छु चट्ट लाएर।
उहाँलाई
अब
बफ भन न, बफको मासु भन न, यस बफको मासु चाहिँ भुट्दैछ, पटपरी भुटिरहेको छ।
बफको मासु के दाजु पटपरी भुटिराखेको छु मैले यहाँ चाहिँ।
रातो भने चाहिँ चट्ट।
रातो बनाउँछु क्या आज।
अब प्याज हालिदिने बेला भइसकेको छ।
भइसकेछ
अनि खुर्सानी अलिक पछि लाग्यो, किनभने सिका जस्तो हुन्छ फेरि होइन, यो फेरि ऊ हुन्छ, यो गरेर अनि गोलभेडा काटेर गोलभेडा हाल्थ्यो, मरमसला
है। अनि मरमसला च्वाट। ल मैले चाहिँ राँगाको मासु यस्तो खतरा बनाएँ है, कस्तो मिठो होला जस्तो छ हौ। अनि यो चाहिँ हिजो बेलुकाको उयो के अरे निङ्ग्रो टक्क मुजेर खाइन्छ अब मामसँग। हेर न
त्यो बेला पानी साह्रै अनि एकैचोटि बसला।
होइन म ल्याउँछु। मेरो ढाड सर्केर हो कि के हो, कस्तो उयो भएको छ भने यता पछाडि के। ल हेलो हजुर नमस्ते सबैजनालाई स्वागत छ बिएम फ्यामिली भाइब्समा है।
उमेर पनि भइदियो। नमस्ते जिउवा है, एकदम
एकदम धेरै धेरै मुटुभरिको माया।
माया सबैजनालाई।
एकै ठाउँ भयो तपाईँलाई नि त।
अब एकै ठाउँमा मिठो हुन्छ सबैको।
खल्पीको अचार सबै सक्यो यी
उ यहाँनिर राख्थेँ खर्पीको अचार चाहिँ इसिया राख्थेँ ल।
लगाइदिउँ यहीँ।
हजुर
ल मलाई चाहिँ हिजो बेलुका अस्ति बेलुका। ल
लु भयो भयो भयो।
मुलीको खाने हालौँ है।
हजुर मुलीको नि एउटा मात्र हाल्थेँ, मुलीको एउटा हाल्थेँ, किनभने मलाई अलिक टन्सिल हुन लाग्यो कि खाना मुख थाम्न नसकेर।
टन्सिल कहिलेदेखिको हुन्छ र तपाईँलाई? अहिलेसम्म हुन्छ र?
एउटा दुई तिनवटा किन हालेको?
यति हालिदिउँ
होइन होइन दुईवटा हाल न, यस्तो गर्दैन, यस्तो गर्दैन खान्छु अचार त।
ल पोसे अब भयो, ठिकै छ खानु है, त्यो नफाल्नु है।
ल बब
त्यहाँ देख्दैन अलि माथि हो त्यहाँ, हो त्यहाँ यस्तो घोप्टाएर अलिकति अलिकति ल देखाउनु ल भयो।
सुटिङ गर्ने मान्छे ठिक छैन अनि के अनि त अब सुटिङ गर्ने मान्छेलाई अलिक दिमाग छैन। यहाँ यो बफको अचार के बफ तरकारी अनि यो खुट्टी मलाई हिजो बेलुकाको, अनि यो मुलाको अचार, यो खर्पी, यो हामीलाई दाल साल चाहिँ चाहिँदैन कि गिरे सिरे भएपछि अनि कसरी दाल साल चाहिन्छ कि चाहिँदैन।
हो बफ कर्री हिजो बेलुकाको। अनि यत्रो भएपछि कसरी चाहिँ दाल खान्छ हौ काम नपाएर।
अनि खाने मन लाग्यो भने कहिले कहिले कालो दाल र पिँडोले बनायो भने पर्दै मिठो लागेको छ।
ल भन्दै सुरु गऱ्यौँ ल हामीले, हजुरहरू पनि मिठो खाँदै हुनुहुन्छ ल।
हजुर भन्दै सुरु गऱ्यौँ है। अनि यो चन्द्र भाइले खाना खानु भएको छैन, खाएको भए धन्यवाद। ल सँगै खानुपर्छ है दाजुभाइ, छिट्टो आउने।
कस्तो भएको छ मासु? पहिला कतिवटा तरकारी हालेर के को टेस्ट पाउने हो अर्जुन दाइले?
हामी सबै खान्छौँ।
म चाहिँ त्यही भएर निङ्ग्रो फाल्टो ल्याएको मैले के, यो बफसँग पहिला खानु पऱ्यो भनेर। आज लङ ग्रिन हो कि फ्रङ ग्रिन बनाएको है चामल।
त्रिशुलीको बफको मासु है यो चाहिँ फेरि एकदमै मिठो।
जम्मी
पल्लै मिठो।
हो। खोर्सानी त पिरो रहेछ त, आज पिरो छैन भन्दै त।
छाना ल्याउनु जान्न पऱ्यो नि त
पिरो रहेछ हरियो खोर्सानी।
भनेको थियो बज्यूले, एकदम पिरो छ बाबु लैजानु भनेर भनेको थियो।
पिरो रहेछ।
मुलाको अचार पल्लै मिठो, खल्पेको अचार है।
तपाईँलाई झोल पुगेन क्या हो? हो, कम्ती हालेको क्या ग्रेभी।
यो चाहिँ मेरो खुट्टी गर्छ है, मेरो ज्वाइँले मलाई चाहिँ पर्लै मनपर्छ, बहिनीले त अब।
खाइनँ म त हिजो बेलुका नि, हिजो बेलुका नि खाइनँ भने।
ए हो र?
थाहा छैन, अनि त थाहा छैन अरे। खायो खायौँ भन्दै नि तिनवटा कि दुइटा खाएँ, धेरै चाहिँ खाएन।
चाँडो हात थपेर।
को को बस्यो ल मुकबाङमा भन्नु त लु हिजो बेलुका?
ज्वाइँ बहिनी म,
हिजो ओ हेर न त्यहाँ
हामी ज्वाइँमा मात्रै बस्छ नि, हाम्रो ज्वाइँको मेरो कुरा मिल्छ।
मुला र खल्पीको अचार त सोलिड तिनवटा डल्ले हालिदिएको थिएँ यहाँ।
आज गङ्गा बहिनीको ल्याएर कन्टिन्यूको नामै थाहा भएन, अहिले भर्खर भनेको थिएँ बिर्सेँ। गङ्गा बहिनीले 4 बजे 4:30 बजी अलिकति कति बाँकी थिएँ, फोन गरेको, बात गऱ्यौँ बेस फेरि आमाले पनि बोल्नुभयो, खुसी लाग्यो धेरै माया है। गङ्गा बहिनी माइत आउनु भएको छ अरे।
एकदम
मेरो पिङ्की बहिनी चाहिँ आमाजु घरमा गएको अरे, तर सानो थाहा छैन अरे।
जेठानी हौ।
चेप्री हो नि कि के अरे गङ्गा त एउटै रहेछ कि के अरे पिङ्की र यो त।
है यो खाएँ मैले।
खोर्सानी मिठो रहेछ।
मिठो पिरो,
मिठो।
कस्तो मिठो भएको निङ्ग्रो।
यसो त हाम्रो फेभरेट हो निहुरो। खोर्सानी त स्वादिलो मिठो है, ठिक्क पिरो कि
पिरो रहेछ हौ। मैले त यसमा नि हालेको छु नि रायोको मासुमा नि पाँचवटा
के अरे? ए
डल्ले क्या।
हजुर, पानी सार्नु भयो तपाईँलाई? खर्पेको झन् पुरै लगाउनु भयो।
है त्यो अचार त
दसैँ दसैँ जस्तो बाहना आएको कि खर्पेको अचार थियो दसैँमा खानु।
मिठो हुन्छ नि।
यसपालि दसैँ पनि बनाऊ है, मलाई पनि ठुलो डब्बा बनाइदियो
किनभने खाइरहेको छ त यहाँ,
होइन
कहाँ बोकेर जान्छ र? आहा लाइमा।
हो। बिपाबिनी बिचरा बेला त म जान्छु है पर।
होइन अहिले चढाउँला हो, ल चढाएर आउनु त।
त्यो पानी चढाउनु पर्छ होइन, हाम्रो पानी
पानी थिएन कि लाइन गएको थियो। कस्तो मिठो भएको
पल्लै मिठो।
दामी।
आजको बफ त म यहाँ के खालको कस्तो मिठो नि त।
मैले बनाएको हो नि त
त्यो होइन कि यो बफ नै ओरिजिनल हो नि त फेरि।
गाउँको।
मेरो ज्वाइँ बिचरा खाना अलिकति खाना खानुमा भएन।
दामी हुन्छ अनि खानु न। हामीलाई पनि बिहान बिहान रुच्दैन, म झन् बिहान बिहान केही खाएको छैन।
मलाई त्यस्तो लाग्छ कि मलाई बिहान रुच्दैन नि त खाँदा मान्छेलाई खाना
ए होइन होइन, बिहान त मैले बिस्कुट खाएको अरे। अरे फ्यालेको त्यो खोर्सानी
खाना लाग्यो किन खाने नि यस्तो भनिदिने कि।
नाम थाप्ने।
ठिक्क खानुपर्छ क्या। तर साह्रो मिठो नि हेर्नु न यहाँ यो खुट्टीको अचार कसरी भने सबै आइडिया दिइहाले है, बनाएर खानु है हजुरहरू पनि। चल्नेलाई चाहिँ कहिले नखाने नि हुन्छ होइन सरी।
मिल्ने जतिलाई, मनपर्ने जतिलाई।
साह्रो मिठो भएको हिजोको खुट्टी।
हो
यो चाहिँ हिजोको है, फेरि हामीले ढाल्यो भन्छन्।
बेलुकाको
दाइको मारेर राख्दैन।
मन पराउनुहुन्छ कि अर्जुन दाले त्यो बेला? आमामामा पिर भयो आज त।
एउटा कार्यक्रम छ, हामी त्यही बेला सरप्राइज दिन्छौँ है हजुरहरूलाई।
के कारण?
बेलुकाको एक्जामको
ए
फर्स्ट हुन्छ नि
माम थप्छु म त,
अनि अहिले पछि एक दुई अन्त साह्रै नौटङ्की।
माम कम्ती नै हालेको छ नि त मलाई।
यो त्यो मामला कम्ती भने देख्ने मान्छेहरू चाहिँ हजुरले नजर देख्नु है। अन्त दाइले भने धेरै हाल्यो हाल्न चाहिँ होइन, मलाई थाहा होइन, नगर।
होइन होइन भने
मलाई आज ठिक्क हाल्यो नि तिमीले।
यो बकको मासु चाहिँ एउटा बोसो छैन, हड्डी भए पनि त्यसो छैन क्या।
अनि मैले बस्यो भए मात्रै मैले फेरि बफको त बार सार कलेजो
म मामाहरूले तपाईँलाई थोरै हालिदिन्छु, यति यति हो।
म त तिन नहाल है, कसम नहाल।
म चाहिँ थपेँ, सबै सरसार पारेर खानु पऱ्यो नि, यस्तो मिठो भएको।
भन मिठो। माइकललाई सिजन हुँदैन, बिना सिजनमा बैंसी चढाएर भात खाँदैन, त्यत्रो भात लगाएर राख्दै खाँदैन।
सुकुटीको झोलसँग दिँदा पनि खाएको छैन हौ,
सुकुटी झोल त्यस्तै है जे खाने। फेरि अहिले दसैँ
नाक लागेको होला हौ बिचरा त्यसलाई नि के। दुधसँग दियो भने चाहिँ खान्छ, म दुधसँग दिन्छु आज चाहिँ।
यो अन्जुर ल्याएर दियो भने जे पनि खान्छ,
अँ उता लक्ष्मी मम्मीहरूको चाहिँ सबै खान्छ
रुचि खाने कि।
हो नि। आज चाहिँ
अब मलाई पनि एक हप्तापछि फेरि यसकै याद आउँछ।
मिठो भयो,
हिजोको पुदिनाको अचार है, अन्त लटेर सबै मिठो भएको, पर्लै मिठो भएको हिजो नि आज नि।
मिठो भयो होइन।
त्यो सिद्धिँदैन अब।
यसको झोल खानु पऱ्यो क्या, अमिलो हो नि त यो। कस्तो मिठो भएको है दाइ आज त। तपाईँलाई मिठो लाग्यो लागेन कुनै थाहा भएन मलाई चाहिँ, तर मलाई चाहिँ पर्लै मिठो लाग्यो आज चाहिँ। मुलाको अचार। नहेर्नु त मलाई कस्तो लाज लाग्यो, उल्कै राम्रो देखेको नि त यो तपाईँलाई यसो।
जन्मिने बेला नि कुन चाहिँ कतापट्टिबाट जन्मेको कि तिमी त?
किन त,
आमाले पनि थाहा पाएन होला कि कहाँबाट उल्टो जन्म्यो होला कि जस्तो लाग्छ मलाई त।
किन
खुट्टापट्टिबाट जन्म्यो है जस्तो लाग्यो।
किन भन न,
कुरा त्यस्तै छ गर्ने
कस्तो मतलब त्यस्तो मतलब। भात त हालिहालेँ, कति धेरै भयो जस्तो लाग्यो मलाई।
पुरानो चाहिँ के गर्न सक्छ र के थाहा पाउँछ र। अब अहिलेको नयाँ सरकारलाई सोध्न त म कस्तो रहेछु भनेर कि।
हो
हजुर म पनि त्यो पर्ले त्यस्तोहरू भने होइन। मेरो बहिनी कस्तो छ के, न बालखा भन्नु, न बुढी भन्नु, न भर्खरको भन्नु, न टिनेज भन्नु, न एजेड भन्नु,
न के भन्नु न के भन्नु है,
के पनि भन्न नसक्ने खालको के कुरा। हाम्रो जस्तो नभने कि। अब अहिले जो छ नि छरछिमे झर्दा उसको कहिले पर्छ केही नभन्ने, जसले जे भने पनि ऊ त अब मात्र अहिले दिनभरि र अनि त्यहाँ त अलिकति केही मनमा होला, नत्र भने उसको त उसले त बिर्सिहाल्छ सबै कुरा एकैछिन। मनमा पाप छैन, एउटै मनमा पाप छैन।
मतलब लाग्दैन।
त्यही भएर स्कुल जाने गरेर न सर्ट फरक लगाइदिनु, न 6 महिना बाल भएर भोटे टोपी लगाइदिनु, न पढ्दै राम्रो मन मान्छे लिने हुन्छ नि त, लिने हुन्छ नि त्यो त।
अनि यस्तो नि त मनमा लिएर के काम भनेको क्या, मनमा लिएर चाहिँ के काम भनेको किन अर्जुनलाई चाहिँ लिन्छ है। अब मनमा राखिरहन्छ एउटै कुरा, मैले चाहिँ कहिले नगर्ने त्यस्तो दाजु राम्रो होइन भन्छु क्या।
यस्तो हुन्छ नि त सबै भन्यो नि त, तिमी हामी त त्यस्तो त त्यति साह्रो हुँदैन, तर उस्तै मान्छेले त्यस्तो गर्दा मेरो चाहिँ मनमा हुन्छ साँच्चीकै।
म चाहिँ लाग्दैन हौ, मतलब लाग्दैन हौ।
जहिले कति खानु भने
खुट्टा खानु भयो त मजाले। अब हिजो सँगै बसेर खाएन, अनि तपाईँलाई थाहा होला त छेउमा बसेर खाने मान्छेलाई।
त्यो त कतिवटा खानु भयो भने कि जहिले 6वटा खाएको होला।
त्यस्तो कतिवटा खानुभयो, 4-5वटा कतिवटा खानु।
मैले खाएँ तिनवटा,
बेसकन मन पराउनुहुन्छ क्या गुरुङ सरले।
तिमी दुइटा खाएँ
हो दुईवटा खाँदैछु कि कतिवटा खाँदैछु? दुईवटा होइन हौ, तिनवटा कागती निचारिवरी खाएको। अनि म बिचमा आएर बसेको त नि एकछिनमा बिचमा आएर।
खर्पीको अचार पर्ला मिठो, मुलाको अचार पनि पर्ला मिठो।
म त
त्यति भएर खान त दाँतै, तर सबै गयो अचारहरूले गर्दा।
हो क्या, अचारहरूले कस्तो भात रुचाउँछ नि है।
टक्क मासु भात दाल तरकारी मुखा टक्क हाल्ने, मासु नै चाहिँदैन। अनि हाम्रो काइलीको अचार गरेपछि यत्रो कहाँ जान्छ कि, त्यही भएर।
हामी एक दिन भेज मात्र खाना खाएर भिडियो बनाऊँ हुन्छ?
भेज पनि म बनाउने फेरि
मिठो बनाउँछ नि तपाईँले।
आलु मसेर बनाउँछु,
तपाईँले भनेको कति वर्ष हुन आँट्यो यो त।
कालो दाल बनाउँछु होइन, तिमी खाएन भने एउटा बोर्का हालेर राख्ने, अनि पुदिनाको अचार बनाउँछु। यति चाहिँ गरिहाल्छु लगान्छु। अनि म बस्छु है आएर, किनभने रमाइलो गर्न पऱ्यो, सबैजनालाई माया गर्न पऱ्यो हामीले।
कस्तो टाउकैबाट लिएर गयो उता ल। यो एउटा चाहिँ उयो रहेछ, के हो यो? खाइन यो चाहिँ। यस्तो बोसोहरू चाहिँ छुट्याएर खान्छु क्या, उयसको चाहिँ बफको चाहिँ क्या। आमामामा पेटै डुमडुम भयो पछि
भात थप्छु भने होइन,
थपिनँ त।
थपेन पनिर चाहिँ हालेँ है।
आया मजा आयो।
खानु है मजाले।
मुलाको अचार र यो डल्ले खोर्सानी मिक्सको यस्तो राम्रो मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि मेन स्पेसल अचारहरूमा सबैमा साह्रै मिठो रहेछ काली दिदी काली बहिनी भन्नुभएको छ। यो खर्पीको अचारलाई चाहिँ मैले किम्ची भन्दा नि 10मा 10 दिनुहुन्छ अरे क्या उहाँहरूले, मन पराएर क्या। आयो एकछिन कति मान्छे यस्तो खाँदैछ नि, यसो खुट्टाहरू राख्ने अनि खुट्टा तन्काउँदै यस्तो गर्ने फेरि यसो गर्ने।
ल है, अब चाहिँ अति अति नै भएको छ। आमामामा, त्यो त डुमडुमै निक्ल्यो बाहिर, अटसमटस भयो।
नभन है त्यसो,
किन दाजु?
किन भन्ने त भनेको, काम छ भन्नु पर्ने।
ल कस्तो न्यु खोज्ने क्या तर तपाईँ
अब म कसरी न्यु खोजेँ भने मैले बहिनी अब ठिकै ठिकै भात होला दाजु भने ठिकै ठिकै भात भएको छैन, फेरि थप्ने अनि फेरि डुमडुम भयो भने अहिले फेरि भिडियोमा केही भनेन, पछि भयो उसले भन्छ त
कस्तो गाह्रो हुन्छ।
कस्तो गाडी चाहिँ भन्ने हुन्छ कि उसको पनि।
कस्तो यस्तो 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 माएर घोच्छ भने, यस्तो माएर क्या, यस्तो माएर घोच्छ धेरै खायो भने चाहिँ।
त्यही भएर त ठिक्क खानु पऱ्यो भन्ने। अब अरू जस्तो गरेर दुईवटा चामल पनि पाँच खानु हुन्छ, हामीले धेरै खाने हामी कति खाने हुन्छ, तर के हामी नि खान्छौँ, खान साध्दैन।
तर होइन खानुहुन्छ प्रायः, कति हामीभन्दा पनि धेरै खाने पनि छ नि। अनि त्यो जुम गरेको देखेर होला आमामामा कति धेरै खाएको हुन्छ, तर हुँदैन हाम्रो यति यति हुन्छ है।
अब त्यस्तो पर्दैन हामीले, यति हुँदैन, त्यस्तो पनि हुँदैन। फेरि उसको चाहिँ कुरा नसुन्नु होइन, उसलाई अहिले दिमाग ठिक छैन अहिले यसपालि होइन, साना जसरी पनि म सल्डर स्लाइड गराइदिन्छु कि।
यति भएको दिमाग पनि सर्लक्कै लाने। मलाई यो बफ चाहिँ नि छाला र पहिला खाँदिनँ थिएँ, अहिलेसम्म नि मैले जिन्दगीमा मोमो चाहिँ खाएको छुइनँ है बफको, कहिल्यै खाँदिनँ, खालि चिकन पर्क चिकन
खान्थेन पहिला मोमोहरू बफ खाँदैन उसले। यो उसलाई बोसो भन्नु भने छाला भएको मासु मात्रै चाहिन्छ।
त्यस्तो मनपर्छ।
हामी जयनामा चाहिँ फेरि हड्डी कुरकुरे हड्डी मुटु कलेज बोसो होइन, बोसो भनेर बोसो हान्यो नि त हुन्छ नि, बार भएको हुन्छ कि, बार भएको त्यस्तो रेन्यु भुँडीहरू आन्द्रा भुँडीहरू भएको त्यस्तो छ नि।
बोसै बोसो भएको खान्छ है, मिक्स माक्स चाहिँ हुन्छ भने के भने अब्बे कस्तो मिठो, जिन्दगीमा बिर्सिँदिनँ म लाइफ।
आइसक्यो होइन त, अनि छोडिसक्यो भइहाल्यो।
त्यो भिडियो छोडिसकेँ त मैले अस्ति नैको भिडियो। अनि आमा झिँगा कहाँबाट आएछ एउटा
अनि आइरहँदा के भन्छ आइहाल्छ नि। सिनु बाठा गिद्ध घुम्छ अरे कि जसरी पनि, सिनु बाठा गिद्ध घुम्छ अरे कि होइन, मतलब सिनुभन्दा कम त छैन नि तिमी पनि, सिनुभन्दा कम तिमी छैन हो त।
कस्तो अरे, अनि सिनो हो त म। कस्तो बेहोरा नराम्रो है।
अब यस्तो सिनुभन्दा नि गिद्ध भन्दा नि बढीको यस्तो पर आउँ लगाएर नि खाउँ लगाएर नि दुनियाँदारी अनि त्योभन्दा कमी छ त, मतलब त्यही भएर अनि त्यो यो दिदीले यस्तो खान्छ यस्तो गर्दा नि त्यो माखा पनि आएको कि तिमी भाटा यसो गर्नलाई, त्यहीँ आएको माखा म भाटा आएँ नि, त्यही भएर कि
भने के कभी कभी होता है ऐसा भी।
आइसरी हो त है। के भन्न मन लाग्छ भनेपछि त
म त केही नबोल्ने अब हटस मटस भयो दाजु।
यस्तो भनिदिने कि हेर न एकछिन।
कति मिनट भएछ म हेरेन। लाइन आएको भने होइन त, लाइन त अनि
अनि करेन्ट आयो त्यहाँ गर नि त, त्यो ट्युबलाइटहरू बाल न।
गोइल भेष पानीमा रहेछ नि त, कि होइन?
किन
ए होइन रहेछ नि त। दिदी पानी चढाएको छ, पानी हेर्नु आए, चढाइसक्यो होइन?
के भयो? मैले चढाएँ होइन, चढाइसकेँ त।
हो कि मतलब त्यहाँ पानी चुँदाखेरिको धार हुन्छ नि त। एउटा मेसिन पाउँछ अरे के हो के, त्यसको कन्ट्रोल गर्ने आफै अन अफ हुने के त्यस्तो हुन्छ अरे क्या। त्यो नल्लै गर्न भएको छैन भने कोही कोही बेलामा यहाँनिर एडजस्ट फ्यानहरू अनि त्यो ग्यासहरू चल्ने बेलामा भ्यार्र हुन्छ, केही सुनिँदैन नि त।
अनि चाहिँ हाम्रो मासु काटेको है, अचारको मासु काटेको ट्याक ट्याक चाहिँ आउँछ, केही हुँदैन तर होइन।
त्यही भएर हजुरहरूलाई नि धेरै धेरै माया म काइलीको तर्फबाट पनि है। अब बिदा लिउँ होला दाजु है। आज
यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो, यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो, धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो।
बाँच्ने रहर बढ्न यो भेष चाहिँ साँच्ची है, स्पेसली सचिनले ल्याइदियो क्या मलाई। बाँच्ने जिन्दगीमा।
आफ्नो पालाको गीत सब यस्तो राम्रो राम्रो हुन्छ है।
ल ल ल, हामीलाई कसैले सिङ्गर बनाइदिनु न, हामीलाई गायक गायिका बनाइदिनु न कसैले, यसो धर्म हुन्छ। हो ट्युनिङ मिलाउनेहरू यसो हामीलाई त्यहाँनिर हुँदो रहेछ नि, कानमा यसो रहेर गर्ने गीत गाउने क्या त, त्यस्तो भयो भने कस्तो हुन्छ होला है?
तिमीले हे भने मन पर्दैन, हामीले हे पनि भन्दैन, मैले छोडिसकेँ हे भन्नै छोडिसकेँ।
होइन हौ, यदि होइन त्यस्तै अफर आएछ, लु लु ठिक छ नि त, काइली तिमी र अर्जुन दाजु आऊ, मेरो एउटा गीतमा कम्पोज गरिदिन्छु म, गीत गाइदेऊ न भन्नु भने
त्यो चाहिँ एउटा अफर आएको थियो, त्यहाँ चाहिँ बोल्न जानुपर्ने कि तिमीले म चाहिँ जयलाई भन्दा नि तिमीले म गएर बोल्न जानुपर्ने कि त्यो के जाम न एकचोटि जानु,
कति आउँछ कि त्यस्तो। तर है तपाईँहरूले अब हुन त पहिलाको भिडियो पनि भनेको छु, मलाई त्यो इन्टरभ्यूको लागिहरू पनि आउँछ क्या त्यस्तो कुनै कुनै उसमा।
अनि जाम न त नि एकचोटि भन्दा त्यहाँ चाहिँ जानु मन लाग्यो भन्दा
अनि कस्तो क्या त्यो कस्तो बानी नभएर होला है, आफ्नो आफ्नो च्यानलमा मात्रै बोल्ने बानी भएर होला, अनि फाल्टु ठाउँमा गएर कति हाम्रो कोलाबोरेसनहरू पनि गरौँ, यस्तो मुकबाङहरू पनि गरौँ सँगसँगै भनेर नै आउँछ अफर, नआउने होइन।
होइन बोल्न पर्छ कहिले कहिले यस्तो राम्रो
तर हामी चाहिँ कहिले पनि गरेको छैनौँ क्या अहिलेसम्म त्यस्तो। अनि कन्फिडेन्स लेभल त हाई नै छ, बोल्नु सकिन्छ, गरिन्छ होइन। तर मलाई चाहिँ त्यस्तो के लाग्छ भने हामी त्यस्तो हाई सेलिब्रेटी पनि होइन, त्यस्तो केही होइन होइन।
होइन होइन त हामी त यसो जिन्दगी मेमोरी हुन्छ भने आफ्नो भिडियो बनाएको हामी त्यस्तो गरेर त्यस्तो पनि
त्यस्तो हामी यस्तो इन्टरटेनको लागि गरेर अनि त्यो अनि मलाई चाहिँ के डर लाग्छ भने त्यहाँ कमेन्टहरूमा कतै म इन्टरभ्यू दिनु गएँ, बाई चान्सली गएँ भने ऊ युट्युबरहरूलाई उठाएर ल्याएछ हुन्छ नि त, कति कमेन्टहरू देखिन्छ नि त त्यस्तो।
हो नि त, हो नि त,
हाम्रो नेपालीहरूको प्याच्च बोल्ने बानी हुन्छ नि त, जस्तो तपाईँको।
हो नि त, हो नि त। उहाँ त बोल्दै बोल्नुहुन्न है, फेरि एउटै बोल्नु हुन जानेकै छैन। मारिरहेको
अनि प्याच्च त्यस्तो बोलिदियो भने ओ my God, म त युट्युबै पो हो त, म कहाँ सेलिब्रेटी हो, म किन गएछु भन्ने टाइपको त्यस्तो उयो हुन्छ कि मन दुख्छ कि मेरो मुटु फुटेर आउँछ कि भनेर मलाई डर लाग्छ। त्यही भएर म जाँदिनँ प्रायः। अनि अर्जुन दाइले चाहिँ सरी, अर्जुन दाइले चाहिँ जाउँ भन्नुहुन्छ क्या, अर्जुन दाइले हामीलाई पनि बोलाउनुहुन्छ तर हामी गएको छैन।
झमझम गर्ने छम्किने रुमाल त्रिशुलीको पुलमा, झमझम गर्ने छम्किने रुमाल त्रिशुलीको पुलमा, चिन्नु जानु कतै छैन परिरहन भुलमा, परिरहन भुलमा नि हजुर परिरहन भुलमा, चिन्नु जानु कतै छैन परिरहन भुलमा। है सानो बोलाउ भने कोही छैनन् चिनेको, सुरले होइन बिसुरले हिँडेको। है सानो बोलाउ भने कोही छैनन् चिनेको, सुरले होइन बिसुरले हिँडेको, सुरले होइन बिसुरले हिँडेको।
कस्तो राम्रो गीत यो।
आज मलाई अमेरिकाको बहिनीले दाइ तपाईँको मुटुको धड्कन सुन्न मन लागेछ भनेको थिएँ होइन, बिचरा बोल्नु भयो, कति बेरदेखि कति बोल्नु भयो।
साँच्चै कि बिहानदेखि नै भनिराख्नु भएको थियो यो कुरा,
अनि गङ्गा बहिनी पनि, अनि मेरो गीता बहिनीको हालखबर के छ, गीता बहिनी कहाँ हरायो, कहाँ लुक्यो, करण भाइ बिचरा, अनि मेरो चन्द्र भाइ पनि, चन्द्र भाइकोले त भनिसक्नु भएको छ म आफै गर्नु भनेर।
काममा बिजी हुनुहुन्छ होला नि त। अनि
अनि सुनिल भाइहरू पनि, अन्जु बहिनीहरू, पूर्णिमा बहिनीहरू, अनि अर्को के के छ हाम्रो हङकङमा जति नै हुने बहिनीहरू है सबैजना, अमेरिका नेदरल्यान्डको त के अरे सन्ध्या ढकाल बहिनी, अनि अर्को एउटा बहिनी पनि हुनुहुन्छ है, उहाँको चाहिँ रेस्टुरेन्टहरू छ अरे नेदरल्यान्डमै। अनि जर्मनमा मेरो सायरी बहिनी, कान्छी बहिनी, अनि सबै मेरो धेरै धेरै धन्यवाद, धेरै धेरै माया।
सबैलाई धेरै धेरै माया
आफू भगवान् जाने के यस्तो गर्छ,
माया। त्यो कस्तो कस्तो हातले अझै यस्तो गर्छ नि, मलाई त आउँदैन त्यस्तो, म त यस्तो मात्रै गर्ने हो, यस्तो अलिकति चुट्टो छ नि त, यस्तो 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 गर्नु, यस्तो यस्तो भने।
कस्तो राम्रो बनाउँछ नि मान्छे, यस्तो यस्तो है। ल सबैलाई धेरै धेरै माया। अनि मेरो सुब्बा भाइ एकदम राम्रो केयर गर्नु है, टेक केयर है, एकदमै राम्रो अगाडि परिरहेको छ भनेको थिएँ।
अहिले वार परिरहेछ है,
अनि त्यहाँबाट त के अरे मेरो सागर ढकाल भाइ, साधन गुरुङ भाइ, अनि त्यहाँबाट त प्रीति गुरुङ बहिनी, अनि मेरो के भन्छ अर्को बहिनी के प्रनिसा बहिनी, मैले भोइस मेसेज, अनि जति नै त्यहाँकोलाई सबैलाई धेरै माया है अर्जुन दाईको तर्फबाट।
सबैलाई धेरै धेरै माया है हाम्रो होल फ्यामिलीको तर्फबाट। जस पशुपतिमा बस्नुहरू चाहिँ एकदमै भाग्यमानी लाग्छ, किनभने एकदम फ्रेस फ्रेस खाना अनि मिठो।
पशुपति नगरमा।
पशुपति नगरमा चाहिँ साह्रो मिठो साग पनि कति बोल्यो भने एकछिन हामी
अनि हामी यता आएपछि हाम्रो नेपालबाट त अब नेपाल अजिराज हाम्रो सँगसँगै बोल न बोल, तैँले बोल बोल।
कस्तो कुरा भने साग यत्रो थियो कि थिएन अस्ति नै हामी जाँदाखेरि त्यहाँनिर ल के अरे के भन्छ रायोको साग, त्यो अब सायद मलाई लाग्छ हाइब्रिड होइन नि त त्यो त, त्यो पहाडीमा त कस्तो लरक लरक छ, कस्तो दामी त्यो देखेर त पटपरी भुटेर क्या खाना पकाउनु लु खाइहालौँ भन्ने टाइपको भएको थियो हामीलाई।
अनि हाम्रो गाउँमा पनि त्यस्तो भयो नि त, कावली भन्ने ठाउँमा
तर हामीले खाना खायौँ त्यहाँ चाहिँ मोमोसम्म चाउमिन खाएर कस्तो मिठो, कस्तो मिठो,
सफा मिठो सफा देखिएको छ।
सफा त्यस्तै है, साह्रो मनपर्छ मलाई।
अनि जति नै हाम्रो अनि इन्डियामा पनि के अरे सबैले हामीलाई सम्झिने जतिलाई हाम्रो भिडियो हेर्नु धेरै धेरै धन्यवाद, धेरै माया। अनि यता पूर्वको मात्रै नभनौँ, ल पूर्वको मात्रै नभनौँ, अनि हाम्रो यता जति पनि बुटोल, भैरवा, पोखरा, स्याङ्जा, गुल्मी, अब मैले जाँदा हुम्ला, जुम्ला, अनि सुदूरपश्चिम, उत्तर पश्चिम, दक्षिण, पूर्व, सबै हजुरहरूलाई धेरै धेरै माया अर्जुन दाईको तर्फबाट।
हजुर पानी भरियो अरे हौ, जानु त।
काठमाडौँ, अनि यता भक्तपुर, उता रामेछापहरू, जति नै पूर्व र पश्चिम, उत्तर र दक्षिण सबैलाई हाम्रो धेरै माया।
तिम्रो त्यो आँखामा को बस्छ, को बस्छ है, को बस्छ, तिम्रो त्यो मुटुमा को लुक्छ, को लुक्छ, खै को लुक्छ, ट्याङ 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 ट्याङ।
के भन्ने यस्तो मान्छेलाई थाहा छैन। यस्तो भनिदिन्छ, ट्याङ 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 पनि भनिदिन्छ, म्युजिक पनि गर्न आउँछ।
अरू बेलामा क्या अर्जुन दाई, अरू बेलामा पनि यसरी नै के अर्जुन दाजु चाहिँ चुपु लाएर बसेर बसेर म यस्तै गरिदिन्छु नि त क्यामेरा अफमा पनि, अनि यसो भन्छ त
तिम्रो आँखामा को बस्छ को बस्छ खै को बस्छ, यस्तो भनिदिने क्या।
वंश चढेर बैफलीलाई तिम्रो त्यो मुटुमा को लुक्छ, को लुक्छ है को लुक्छ।
को बस्छ को लुक्छ खै को लुक्छ। है गीत राम्रो नि, आयो गीत राम्रो।
राम्रो छ नि यो गीत। रातभरि कुनै के भन्ने छ है।
म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ, म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ।
तिम्रो लागि
तिमी छ दुःख नगर मलाई होइन अन्तै कतै, विचार गर विचार गर हो विचार गर विचार गर। म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ।
कतिलाई मनपर्छ यस्तो दालमोट, मिस गरिराख्नु भएको छ होला है, मैले खनाउनु पाएको छैन। यो चाहिँ कस्तो मिठो छ,
उहाँलाई नै मनपर्ने भात खाएर पनि यति
कतिको बानी छ माम खाएर नि यसो हल्का, तर खाने बित्तिकै चाहिँ होइन है फेरि, हो अहिले नै चाहिँ होइन नि फेरि, एकछिनबाट चाहिँ
थालमै हालेर खानुहुन्छ त्यो कस्तो त्यो उहाँले देख्नु भएन न।
होइन, मैले भन्नु खोजेको अहिले नै चाहिँ होइन भनेको
के गर्नु ला कसो गर्नु ला, अहिले दालमा फुकाएर देखाउनलाई के जरुरत छ त?
होइन नि बिचरा। कतिजनाले तपाईँहरूले यो दालमोट कहाँ किन्नुहुन्छ भनेर, म चाहिँ खुल्ला टाइपकै म होइन, मैले हङकङ त सुमितिलाई त पठाइसकेँ अस्ति नै, कस्तो मिठो लाग्यो अरे।
यो पठाउन पर्ने इस त। ए अँ सुमी बहिनीलाई पनि धेरै माया है अरू त
अझै यो दालमोटसँग चाहिँ तपाईँहरूलाई यहाँको ताइचिन चिउरा चाहिँ होइन,
अनि मेरो विश्व राणा बहिनी पनि है, विश्व राणा बहिनी पनि, अनि मेरो बुटोलको सुमन भाइ पनि है, सुमन भाइ पनि बिचरा।
यहाँको त्यो ताइचिन चिउरा चाहिँ होइन कि, अब हुन त यो उता लानु त एकछिन, अलि हात लगाउनु त उता, यो खोल्नु त उता, त्यहाँ खोल्ने होइन कि, यो बजारमा पाउँछ क्या, हाट बजारमा, यो पूर्वमा स्पेसल बजार लाग्छ नि त्यो, हामी आलुचप खान त्यहाँ पाउँछ, तर्रामा अथवा सबैमा हाट लाग्ने बजारहरू प्रायः पाउँछ।
हस् तर्रामा
यस्तो मिठो हुन्छ, योसँग यो मिक्स गरेर खाँदा चाहिँ च्वाक हुन्छ है, यसरी लाइक यसरी के यसरी खाइहाल्नु ल।
खाइहाल नि त्यो त, खाइहाल्छ त अन्तकाले त्यत्रो भात खाएर अटने फेरि चिउरा र त्यो पनि खाने भने त।
म त यो चिउराको बास्ना मिठो लाग्छ क्या, घोक्रो फुलाउने होइन अब भए।
सयचोटि कसम खाई पनि छोएर भइगयो नगर। किन घोक्रो फुकाउने? हामीलाई मन पऱ्यो, अब तिमीलाई पनि चिउरा खान मन लाग्यो, दाल खान मन लाग्यो, अहिले त्यो एकछिनपछि खाइहाल्छ। यहाँ भिडियोमा नदेखाए पनि यति हालेर त्यहाँ बाहिर गएर गम गम सफा गर्ने यस्तो गरेर बसेर अनि टिकटक हेर्न थाल्छ। त्यस्तो हो नि त उहाँ त। ग्यास्ट्रिक पनि नहुने, इलास्टिक पनि नहुने। छ्या।
यस्तो खायो भने ग्यास्ट्रिक हुन्छ र काम नपाएर अचम्म हुँदैन।
तुझे भूलने से पहले मेरे जान चली जाए। ल धेरै धेरै मन्थन भए हाम्रो, अब ठिकै छ। हजुरहरूले के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला।
भनिदिनु होला, इन्जोय गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
एकदम हजुरहरूलाई एकदम नमस्कार दर्शन। अनि त्यहाँबाट त एकदम यो पनि है, जय नेपाल जय घन्टी। अनि त्यहाँबाट उडी उडी चुप्प I love you Paudel love, bye bye.
ल बाई by, सबैलाई धेरै धेरै माया।
सबै धेरै धेरै माया।